किनभने यो सबै कुरो पहिला नै एउटा उहाँको लेनदेन भइसकेका छन्। र मैले सुन्दैछु अहिले घरि 16%सम्म चाहिँ आउने। म पनि अपिल गर्न चाहन्छु, कम्पनीले आज त्यो हैसियतसम्म आज आयो भने हाम्रो दार्जिलिङमा रहेका भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले 3% पैसा बोनस दिएको हुनुपर्छ। 3% बोनस प्रजातान्त्रिक पार्टीको हैसियतबाट दिएको हुनुपर्छ। अनि 1% बोनस चाहिँ अहिलेको नयाँ हाम्रो पार्टी, अजय भाइको पार्टी, जेने पार्टी, गोर्खा जनमुक्ति मोर्चा, हामी सबै मिलेर हामी 1% बोनस कन्ट्रिब्युसन गरेर 20% बनाएर दिउँ न भन्ने कुरो पनि हामी सोचेका छौँ।
तर हिजो मात्रै हाम्रो बिमल गुरुङज्यूको जुन स्टेटमेन्ट आउँदा चाहिँ यो चाहिँ हामीलाई पचेन। उहाँले चाहिँ के भन्नु खोज्नु भएको हो भनेर, कि त उहाँको केसँग सेटिङ भएर यसरी यहाँको जनसाधारणको जुन चाहना छ त्यसलाई चाहिँ उहाँले घरिघरि यसरी आफ्नो एक्लो जुन निर्णयले आफ्नो विन्स भन्छ नि, यो प्रकारको त्यो यस प्रकारको यस्तो यसरी चाहिँ यो हुँदैन। उहाँको हटले गर्दा के कारणले केमा कम्प्रोमाइज गरेर चाहिँ आएर चाहिँ एकैचोटि आज यहाँ चाहिँ तल चाहिँ लागि परेको छ मान्छे 5-5 घन्टासम्म भोक भोकै बसेर निगोसिएसनमा कन्टिन्युस बुलडोजिङ गरिरहेछ सम्पूर्ण ट्रेड युनियन्सहरूले। उहाँ चाहिँ आएर एकैचोटि 16% अथवा 16.5% भन्ने कुरा चाहिँ कुन आधारले भन्नुहुँदैछ? यो चाहिँ के हो? फेरि सेटलमेन्ट यो जनताले बुझ्नुपर्ने कुरा छ अनि श्रमिकहरूले बुझ्नुपर्ने कुरा छ। 22 तारिक उहाँ क्यालकाटा के कारणले गयो? फ्लाइट चार्ट हेर्दा हुन्छ, तपाईँले चेक गर्नुपर्छ यो के हो कारण। 22 तारिक बागडोग्रादेखि क्यालकाटा गएर आइसके पश्चात चाहिँ यसरी 16.5% 16% भन्ने कुरोमा किन उहाँ आएर आज प्रेस गर्नुहुँदैछ? कसले भन्यो? यहाँ त कसले पनि भनेको छैन। यहाँ त जसरी भए पनि हामी 20% त्यो मिल्छ मिल्दैन त्यो भविष्यको गर्भमा लुकेको कुरा त जसरी भए पनि हाम्रो टेक चाहिँ 20% हुनुपर्छ भनेर लागि परेको छ। हेर्नुहोस् कुन आधारले भन्दैछ यो हुँदैन, घरिघरि यसरी हुँदैन, यो पाराले हुँदैन। यो फेरि हामीले हेर्दाखेरि त कसले थप्नुपर्छ, कुनैको पार्टीले सजेसन गरेर पार्टी उहाँ गएर माथि कोसँग मालिकहरूसँग पक्ष कि कोसँग आएर उसले के त्यहाँ सेक्रेट सेटलमेन्ट गरिसकेर आएर चाहिँ यहाँ चाहिँ बीजीपीएमले कति पर्सेन्ट अरू पार्टीले कति पर्सेन्ट भने चाहिँ उहाँलाई चाहिँ त्यो म्यान्डेट चाहिँ कसले दियो? बरु उहाँले दिनु नि डल्लै बरु 20%ले उहाँले दिँदा हुन्छ। किनभनेदेखिलाई 2007देखि फाइटिङ फन्ड उठाउने उहाँै हो। थुप्रैले भन्छ नि उहाँले हुँदा त्यो हुन्थ्यो, उहाँले हुँदा यो हुन्थ्यो भन्ने कुराहरूलाई याद गर्नुहोस्। हप्तै पछि पहिला, त्यहाँबाट पछि 15 बनाउने, 15मा खर्च बनाउने कुन चाहिँ रिजिममा कसको शासन हुँदाखेरि एक हप्तादेखिको 15मा खर्च पानी पाउनु थाल्यो, त्यो पनि हेर्नुहोस्। कसको समयमा 5 बजीसम्म काम गर्नु थाल्यो? उहाँ पहिला 4 बजी हुन्थ्यो कमानहरू, थाहा छ तपाईँहरूलाई? मेरो टक्करमा झर्नुहोस्, आज 5 बजीसम्म कसले काम गर्नुलाई 1 घन्टा फाल्टो दलिनु पर्ने कानुन कसको समयमा आयो? भाटोकरको अस्ति कुरा भन्छ, तपाईँलाई थाहा छ, तपाईँले एकपल्ट गएर हेर्नुहोस् कतिजना जुन नम्बर भन्छ हाम्रो हेर्नुहोस्, कमानको नम्बर भन्छ, कतिवटा नम्बर थियो घटाएर कतिवटामा उसले मनपरी गरेर बाँड्यो। किनभने कमानमा नम्बर हुन्छ, त्यो नम्बर भनेको जोसँग बस्छ। जस्तो हाम्रो एउटा नम्बर छ भनेदेखिलाई हाम्रो घरको कोही पनि रिटायर भनेदेखिलाई त्यो नम्बर हामीसँगै बस्छ, हाम्रो घरको कोही पनि त्यसमा काममा जान्छ। त्यो एउटा पुस्तैनी अधिकार जस्तो उहिलेदेखिको पाएको, त्यो लथालिङ्गै बनाएर मन परी छानेर भाटोकरमा दिने को? यसको त अझै यो वृत्तान्त छ र यो हुँदैन, सचेत हुनुपर्छ। यस्तो प्रकारको राजनीति चाहिँ हामी मान्दैनौँ। श्रमिकहरूको कुरोमा प्याच्याएर यसरी बोल्नु हुँदैन। तपाईँको पनि ट्रेड युनियन छ, तपाईँको ट्रेड युनियन पनि सायद तल त्यहाँ बुलडोज गरिराख्दैन। यसरी यो प्रकारको नीति चाहिँ अब चाहिँ चल्दैन, यो चाहिँ हामी मान्दैनौँ। यो यसको एकदमै विरोध गर्नुको निम्ति चाहिँ तपाईँहरूलाई बोलाएर हामीले यो प्रेस माध्यमबाट चाहिँ हाम्रो विरोध जनाएको।
तर बिमल गुरुङको टाइममा हामीले पनि सुनेको, तपाईँले यो सत्य हो या होइन कि कस्तो प्रकारको दिनु त्यो टाइममा?
कस्तो कस्तो टाइम त्यो मैले भन् त, त्यो त फाइटिङ फन्ड पनि उठाउँथ्यो, त्यो त भन्दैन त। 1 घन्टा बेसी काम गर्नु परेको छ त्यो त भनेन त। 1 घन्टा बेसी जो दलाएर त मालिकहरू खुसी भइहाल्छ नि। एक हप्तामा पाउने खर्चहरू 15मा दिनु थाल्यो, त्योहरूको कुरा त गर्नु हुँदैन त अन्त। अनि त्यति बेलाको इकोनोमी र अहिलेको इकोनोमी के छ, पेन्डामिक्सले के भयो, 2017को 105 दिनको आन्दोलनले कतिको लथालिङ्ग भयो, किन सुभाष घिसिङको समयमा पनि कमान बन्द नभएको हेर्नुहोस्, 1200 जना शहीद हुँदा पनि त्यस्तो खुनी आन्दोलन, त्यो प्रकारको हिंसक आन्दोलन पाहाडले देखेको छैन। अलपत्रै भइरहेको हामी स्वयं म आफै पनि भिक्टिम भएर सिक्किममा बसेर कतिवटा मैले पहिला पनि भनिरहेको छु, हामीले त लेबर काम गर्नु परेको। हामी त आन्दोलनमा त्यो समयमा हुँदाखेरि कमान भाग्दा तरै पनि हाम्रो कमान बन्द थिएन भन्नुहोस् त। मेजोरिटी जो चाहिँ गोर्खाल्यान्ड पन्थीहरू थिए उनीहरू सबैलाई लखेटेर सिआरपीसँग सिपिएमले आएर लखेटेर हामी भिक्टिम भएर सिक्किमतिर बसेको। आज प्रमाण गर्छौँ तपाईँको पहिलाको यो विगतमा छ, हाम्रो जुन मिलन प्रधान छ, भूतपूर्व गोजमुमोको ट्रेड युनियनको जेनरल सेक्रेटरी हुनुहुन्थ्यो होला, उहाँको मेरो एउटा असल मित्र पनि त्यसकै घरमा बसेको म। आशा हिमाङ दिदी भन्नुहुन्छ हर्सिङको, उहाँ पनि बसेर लुकी लुकी हामी स्कुल आएको हो। म यहाँ कर्मकोठीमा बसेको हो।
त्यो समयमा त्यतातिर गएर सोध्नुहुन्छ यदि मैले झुट बोलेको हो भने। हामी स्वयं भिक्टिम भएको, तर पनि कमान चालु भएको थियो। तर पछिबाटको त्यो पनि हेर्नुहोस् न, त्यो जुन बन्द भयो, जुन त्यो आर्थिक मन्दी भएको छ त्यसको त अलग्गै कुरो, मैले डिफेन्ड गरेको छुइनँ। इकोनोमिक जुन एउटा सङ्कट आइपरेको छ त्यति बेला त्यस्ताका त्यो थिएन।
सुन्नुहोस् न, अलिकति हामी बोनसकै क्रममा कुरामा आउँ है। अब के चाहिँ गर्नुपर्ने हो अब चाहिँ?
कस्तो प्रकारको बाल चाल्ने भन्ने चाहिँ होइन। हाम्रो ट्रेड युनियन छ, हेर्नुहोस्, हामी अरू जस्तो बाटो भएर जिम्मा पनि छैन, त्यो आफ्नो आफ्नो हुन्छ। नाक मुखको कुरो जस्तो हो, मुख हुँदा हुँदै नाकले खाएको जस्तो हामी बाटो हुँ। त्यसले गर्दा हाम्रो श्रमिक सङ्गठन छ, भातृ सङ्गठन छ, त्यसमा जेबी तामाङज्यू प्रेसिडेन्ट हुनुहुन्छ, भरत थापाज्यू जेनरल सेक्रेटरी हुनुहुन्छ। उहाँहरूले कस्तो प्रकारले लान्छ, उहाँहरूलाई जुनै पनि निर्णयमा, श्रमिकको हितमा लिएको निर्णयमा चाहिँ चट्टान जस्तो उभिएर पछिबाट उहाँहरूलाई सपोर्ट गर्ने। अनि जुन समन्वय समिति छ, उहाँहरू सबैको ट्रेड युनियनले एउटा समन्वय समिति गठन गर्नुभएको छ, त्यसलाई यो श्रमिकको हितको निम्ति लड्दाखेरि भरपुर सहयोग, कस्तो प्रकारको सहयोग गर्नु पर्यो त्यसमा हामी पूर्ण रूपले उहाँहरूसँग खडा भएको हुन्छौँ।